बुहारीको माया त कहाँ कमी हुन्छ त, टिकटकमा मात्र नआएको।
ल
कमी हुनै दिनु भएन नि। त्यही त, कमी हुन दिनै भएन नि।
कमी हुन दिनु भएन हाम्रो भाइलाई, सबैले माया गर्नुपर्छ, सबैजनाले बुहारीलाई भाइलाई।
त्यही त।
अब हाम्रो भाइ बुहारी कुन ठाउँमा जान आँट्नु भयो? औँसी अगाडि जाने हो कि औँसी पछाडि जाने हो? नमस्कार नमस्कार।
जानु पर्यो नि, घुमघाम भेटघाट।
अब गर्नु पर्यो। ठिक छ ठिक छ, भेटघाट घुमघाम गरून्, उनीहरूको सधैँभरि सम्बन्ध माया त्यस्तै रहोस्, अटुट होस्, कहिले कमी नहोस् होइन।
ओके ठिक, म बिजी छु, पछि आउँछु। ओके छ, ओके।
त्यही मायाको सम्बन्धमा बिचरा कति तडपेर कस्तो भएको छ।
हो नि।
अनि बुहारीको बर्थडेमा आउनुभएको थियो नि तपाईँ,
बुहारीको बर्थडेमा।
मैले देखेको थिएँ नि त हजुरलाई।
बिमला आमाले कहाँ देख्नुभयो भन्नु त? ए
बुहारीको
बर्थडेमा भेटेको हो नि। अनि
बुहारीको बर्थडेमा
इन्द्रदेव ब्रदर आउनुहोस् माथि।
आमाले पनि फेरि देखेको भेटेको भन्नु नि अनि।
अनि मैले भन्दैछु बुहारीको बर्थडेमा
देखेको होइन, फोटो खिचेको होइन र भने सबैजना
हो भेटेको हो नि, बसेको धेरै बेर गफै गरेर बसेको नि।
मैले देखेको नि भन्दैछु भने त मैले।
अब कहिले भेटाउने अब खै।
गफेर गफै गरेर फोटो खिचेर गएको हो नि त बहिनी, होइन र?
त्यही त फोटो।
त्यही त,
अब भाइ बुहारीले एकचोटि काठमाडौँमा फेरि मिटअप राखिदिने भने बल्ल सबैजना आइज फ्यामिली भेट भइन्थ्यो।
आमाले पनि एकछिन त सस्पेन्डै राखिदियो नि।
हामी काठमाडौँमा हुने होइन बिमला आमा, नभए त अब टाढा टाढा जान पाइँदैन होइन शान्ति बहिनी।
हो नि, हामी त यहीँको यहीँ, अब कहाँ जानु।
त्यस्तै हो नानी, त्यस्तै हो। टाढा टाढा हुने मान्छेहरूलाई यस्तो हुन्छ क्या नानी, अब जाने मौका त्यस दिन बा कहाँ केही परिरहेको हुन्छ, के हुन्छ। अनि अब त्यही त हो नि, गाडीहरूको भनेको बेला अहिले गाडी चल्छ भन्दाखेरि पनि गाडीको पनि अहिले एकैछिनमा गाडीको सुविधा पनि रोकिन सक्छ, हरेक हुन्छ कि अलिक टाढा भएपछि, त्यही भएर।
हो नि, त्यस्तै हो। अब जता जता पाइपर्छ त्यतै त्यतै भेट्ने, भाइ बुहारीलाई माया गर्ने, त्यही त हो नि।
त्यही
अस्ति चितवन जानुभयो, चितवनमा एकचोटि नभेटेकाहरू कति खुसी हुनुभएको थियो, अनि कति एक्साइटेड हुन्छ, कस्तो देख्न पाए भेट्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो।
खुसी भयो नि, त्यही त।
हामीलाई नि पहिला पहिला भेट्दा त्यस्तै हुन्थ्यो होइन। अब 4-5 चोटि भेटिसक्यौँ हामी त, त्यही पनि एकचोटि नभेटेकोलाई त अझै कस्तो हुन्छ नि त बिचरा। एकचोटि बोल्न पाए, भेट्नु पाए, एकचोटि झोलुक्क देख्न मात्र पाए नि कस्तो हुन्थ्यो भन्नेहरू कतिजना हुनुहुन्छ नि त अझै पनि।
नमस्कार नमस्कार नमस्कार।
भेटेको कस्तो भेट्न पाए हुन्थ्यो भन्ने भइरहेछ। जुर्ला
नमस्कार।
त्यही त
आशा गर।
होइन, भेटिन्छ समय परिस्थितिले गर्दा हो। अब जता जता पाइपर्छ त्यतै आफ्नो फ्यानहरूलाई त माया गरिहाल्नुहुन्छ नि। आफू गएको ठाउँमा ल भेटौँ त भनिहाल्नु भएको छ नि भाइ
हेलो हेलो हेलो, नमस्कार नमस्कार सबैजनामा।
नमस्कार नमस्कार।
बुहारीले।
टेन्सन भइरहेको होला, बुहारी भाइ बुहारी कहाँ गयो होला, कहाँ गयो होला, के अपडेट आएको छैन।
किन टेन्सन हुनु नि, झन् खुसी खुसी मान्नु पर्ने हो नि।
खुसी हुनु नि एकदम।
भाइ बुहारी काम जहाँ गए पनि कामकै लागि जानुहुन्छ, आफ्नो फ्यान फलोवर्सलाई भेट्नुहुन्छ, काम पाउनुहुन्छ, झन् खुसी मान्नुपर्छ, किन टेन्सन हुनु।
होइन त हो नि, मैले भन्नु खोजेको अब जस्तो उहाँहरूलाई देख्न नपाउँदा, उहाँहरूको अपडेट नआउनु पाउँदाखेरि त मनमा खुल्दुली हुन्छ नि।
उहाँहरूलाई नयाँ नयाँ प्रोजेक्टहरू आउँछ, जानुहुन्छ, खुसी लाग्छ जे होस्।
उहाँहरूको प्रगति र सफलता पनि हामीलाई हुन्छ।
त्यस्तो त भइहाल्छ नि अन्जन ज्वाइँ, अब किनभने त्यस्तो त हो, त्यस्तो भइहाल्छ के अरे भइहाल्छ नि, आइदिएर दुई शब्द बोलिदिएर जानुभएको भए अझै राम्रो हुन्छ भन्ने त सबैलाई लागेको छ, तर फुर्सद भएन, आउनु भएन भन्ने त
टाइम छैन अब आफ्नो उसमा पनि, अब व्यापार बिजनेसदेखि लिएर हर कुराहरू हेर्नु पर्यो।
गुनासो नै गर्नु हुँदैन होइन।
अब सधैँभरि अब पहिलाको जस्तै आउने त बिचरा टाइमै पाउनुहुन्न, अब हामीले पनि बुझ्नुपर्छ।
पहिले पहिले अब बिहे नगर्दाको लाइभहरू जस्तो त कहाँ हुन्छ त, होइन?
पहिला पहिला अब फुर्सद हुनुहुन्थ्यो, बिजनेस थिएन, केही थिएन, अब टिकटकमै दुईजना कतिखेर भेटौँ भन्ने हुन्थ्यो, टिकटकमै आएर रमाइलो गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो होइन।
होइन, यस्तो पनि हो, बिजनेस भए पनि त्यतिखेर हो नि,
पहिलाको जस्तो सम्झेर त कहाँ भयो त, अब आफ्नो करियर हेर्नु पर्यो।
शान्ति छोरी ट्याप ट्याप गरिदिउँ है, ट्याप ट्याप।
सधैँ त्यस्तो गरेर पनि त साथी चल्दैन नि।
सधैँभरि त्यस्तो गरेर त कहाँ भयो त, भएन नि त।
अँ।
अब त
हो नि।
त्यही भएर हामीले पनि आएनन् भाइ बुहारी भनेर बुझिदिनु, त्यसरी भन्नु हुँदैन, बुझिदिनु पर्छ।
यत्रो आइजे फ्यामिलीको ऊ छ जिम्मेवारी जस्तो, अब के गरेर त्यत्रो आफ्नो होइन कारोबारहरू छ।
हो नि, सब कुरा हेर्नुपर्छ, सबै आफ्नै उसमा छ बिचरा,
हुन्न क्या पहिला भ्लगमा।
पुगे छैन है अझै 100K।
कति गाह्रो हुन्छ होला।
तर किन यो भ्लग एकदम ढिलो गइरहेछ?
100 यो मात्रै हो योभन्दा अगाडि
फ्रिज भयो जस्तो लागिरहेछ मलाई।
यस्तो हुन्छ कि यो अब यो उसहरूमा नि, युट्युब यो सोसल मिडियामा नि तपाईँको जति एक्टिभ हुन सक्यो त्यति नै फाल्ने हो कि भ्युजहरू।
होइन, यो के भयो होला?
अलिकति एक दिन मात्र ग्याप भइदियो भने नि सट्ट घट्छ के, जेमा पनि त्यही हो, टिकटक होस्, युट्युब होस्, फेसबुक होस्, जे हर कुरामै त्यस्तै हो। जति एक्टिभ हुन सक्यो नि त्यत्तिकै बढी जान्छ भ्युजहरू, त्यत्तिकै जाने हो होइन।
छैन ब्रो,
97
एक दिन मात्र
97 हुन लाग्यो।
हुन लाग्यो।
ग्याप भयो भने नि जाँदैन के यो, खै सोसल media नै त्यस्तै हो।
Don't worry, हुन्छ।
रातभरि पुग्ला।
तैपनि अझ आयु चाहिँ फ्यामिलीहरू त यति माया गर्नुहुन्छ, एउटै भिडियो दुईचोटि तिनचोटि चारचोटिसम्म हेर्ने हुनुहुन्छ र।
पुग्छ झरझरी।
5-6 चोटि पनि हेरिन्छु
हो हो नि।
ए 5-6 चोटि पनि हेरिदिनुहुन्छ।
लगाएर।
अब अहिले भ्लगहरू आएको छैन र नि, पुरानो पुरानो
अझ उहाँहरूको अझ राम्रो प्रोजेक्टहरू आओस् त यहाँनिर
अब आज त छैन,
भ्लगहरू कहाँ
होइन।
त्यही त हेरिरहेछ।
के छ भनेर त्यो एउटा त्यो बानी भइसक्यो कि हेर्ने। अब भ्लगै आएको छैन भने नि अगाडि अगाडिको हेर्ने बानी भइसक्यो, त्यही पनि हेरिरहनुहुन्छ मान्छेहरू।
आज त मैले यो दुईचोटि तिन, आज नभ्याएर तिनचोटि त हेरेँ मैले आज जम्मा।
हो नि।
हिजोको।
आज आएन कि हिजोको।
तर कति
हिजोको
हिजोको
माया गर्ने मान्छेहरू हुनुहुन्छ यार त्यो दुईजना नानी बाबुहरूलाई है। उनीहरूले चाहिँ जे होस् पूर्व जन्म या कुनै चिजहरूमा चाहिँ उनीहरूले पहिले केही राम्रो कामहरू गरेको थियो होला र आज यो
मराएको छोरा।
लास्टमा भेटेपछि भनेको मलाई, मैले चाहिँ पहिल्यै गेस गरेको कि,
ए
अनि उहाँहरूको यात्रा चाहिँ कुन कन्ट्री हुने भएछ त ल गेस गर्नुभयो होला नि त हजुरहरूले,
पहिल्यै गेस गरेको थिएँ। अनि अब लास्ट
खै त्यहाँ
केही हिन्ट्सहरू पाउनुभयो?
मलाई भाइ बुहारी जाने खै, मलाई त
हजुर,
गरिसकेँ अन्जन ब्रदर,
डेनमार्क जानुहुन्छ कि जस्तो लागिरहेछ।
तर धेरै जसोको डेनमार्क नै छ हौ।
तिहार मान्नलाई, भाइ टिका लगाउनलाई
धेरै जस्तो त त्यही
कसैको फेरि अब यता
डेनमार्कतिरै जानुहुन्छ जस्तो
छ।
भाइ टिका लाउनु त फेरि भाइ पनि उहाँ पनि पुग्नु सक्नुहुन्छ नि त, युएसमा पनि हुनुहुन्छ नि त।
लागिरहेछ मलाई चाहिँ। युएस गएपछि एक हप्ता, अब युएसलाई टाइमै हुँदैन भाइहरूलाई, युएस गएपछि अलि लङ टाइमको लागि जानुहुन्छ।
हेलो हेलो अन्जन ब्रदर, नमस्कार।
नमस्कार ब्रदर, हजुर कहाँ?
अब तिहार पछि लगतै भाइको सुटिङ छ, तिहारकै भयो,
ब्रदर, मैले तपाईँलाई मोडरेटर दिएको छु।
हजुर,
आमा दिदी बहिनीहरूलाई राखेर मजाले चलाउनुहोस्, म चाहिँ बिजी बिजी छु।
तिहार लगत्तै सुटिङ छ भन्दै हुनुहुन्छ। अनि
दिदीहरूले उ गरेर रिक्वेस्ट गरेर मात्रै खोलिदिएको
ए हुन्छ, टेन्सन नलिनु।
मलाई चाहिँ डेनमार्कसम्मलाई जानुहुन्छ कि 4-5 दिनको लागि जस्तो चाहिँ
ब्रदर। म ड्युटीमै छु ल।
हुन्छ हुन्छ,
लागिरहेछ
हुन्छ ब्रदर, thank you.
म यहाँ रन्जेलसम्म भइहाल्छ नि, बिजी भएन भने।
हुन्छ, हवस् हवस्।
मेरो अनुमानमा चाहिँ। अब खै थाहा छैन, अब गएपछि
त्यहाँ
हेरौँ
मेरो पनि
नै थाहा होला।
सोचौँ।
सबभन्दा फर्स्ट त्यही थियो है।
कस्तो लाइफमा
शान्ति आमा, हामी कुरा पनि गरेको थिएँ है, मैले पहिल्यै भनेको थिएँ है तपाईँलाई।
मेरो पनि सोच चाहिँ डेनमार्क नै हो होइन। अब बिजनेसको हिसाबले हो भने त केही चिजहरूले गर्दाखेरि अब सायद अब पाकिस्तान पनि हुनसक्छ
पाकिस्तान लेखेको छ है त्यहाँ कुनै अरू उसमा बोर्डमा।
होइन। बिजनेसको हिसाबले यताउति के के हो भने पाकिस्तान पनि हुनसक्छ। भेटघाटको लागि डेनमार्क युएस हो, दुईटामा एउटा।
बिमला आमा आउनुहोस् माथि,
अब घुम्नै जाने हो भने चाहिँ म त मल्दिभ्स जस्तो लाग्छ।
इन्टरनेट तर आउनुहोस् न माथि, किन नआउनु भएको?
अहिले त अलि लङ टाइमको लागि त्यसरी घुम्न जाने टाइमै छैन भाइहरूलाई।
यदि घुम्नु जाने भए त अपडेटहरू त हाल्नुपर्ने, केही विशेष कामहरूले जाँदाखेरि चाहिँ सायद जानुभयो।
त्यति धेरै घुम्नको लागि चाहिँ जानुहुन्न होला, गए पनि अब 2-4 दिनको लागि गएर फर्किहाल्नुहुन्छ होला जता गए पनि।
युएसए गएपछि त घुम्नु परिहाल्यो नि होइन राधिका सिस?
हजुर, तर हामीलाई चाहिँ कस्तो
अब त
युएस
भने मनमा
तिहारको लगत्तै सुटिङ छ
जानु
फुलदिदी कुलदिदी हुनुपर्ने मनमा।
भन्या भने हुनुहुन्छ नि त पहिल्यैदेखि नै।
हजुर,
अनि
एक महिना नबसे के घुम्नु त्यहाँ त?
त्यही त नि, अब अलि लङ उसमा घुम्न जानलाई त कम्ती कम कम्तीमा नि 15 दिन एक महिनाको त टाइम लिनै पर्छ के।
एक महिनै पुग्दैन त्यता घुम्नलाई।
त्यत्रो टाइम घुम्न जान, त्यो घर त्यो लियो, त्यो
त्यही त नि, टाइमै छैन। अब आफ्नो बिजनेस पनि हेर्नु पर्यो यता, अब जाडोको लागि आर्टिकल निकाल्नु पर्यो।
उता आर्टिकलको हेर्नु पर्यो बिचरा। रितालाई सन्चो छैन माथि आउनु।
नै यहाँनिर चाहिँ धेरैजनाहरू चाहिँ यो भाइ बुहारी।
हेलो हेलो साथी, नमस्ते नमस्ते।
हेलो नमस्ते दिदी।
नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते। उहाँहरूको अब टक्क पहिलेको भ्लग त्यो भनौँ न लाइभको कुराहरू गरेर पनि होइन, कति रमाइलो हुन्छ उनीहरूको कुरा गर्ने बित्तिकै होइन।
एउटा
अब भाइ बुहारीको कुराहरू सुनेर अनि यहाँनिर बस्ने मान्छेहरू पनि कति खुसी हुनुहुन्छ।
भन्नुहोस् आमा, के भन्न आँट्नु भएको थियो हजुरले?
ए, एउटा लाइनमा के चाहिँ बोलेको मैले एउटा तानेको थिएँ, खुब रमाइलो लाग्छ त्यो सुन्न। के अरे भूतकाल कि के काल भन्दैन, भूतकाल होइन, म काठमाडौँ।
काठमाडौँ।
त्यो सुन्न खुब रमाइलो लाग्छ।
मलाई नि साह्रै रमाइलो लाग्छ त्यो।
भाइहरूको सबै रमाइलो छ, पहिलाको सबै विगत।
उनीहरूको विगतको त हरेक चिजहरू राम्रो लाग्छ
अहिले नि रमाइलै छ, अहिले नि राम्रै छ, तर त्यो दिन त हामीलाई साह्रै याद आउँछ है।
हो नि।
पहिला त्यो उ गर्दाखेरिको कुराहरू के
के हाले बुहारीले फेसबुकमा?
त्यो यसकै
के हालेको।
खै ट्याङ्ग आएको छ के अरे बुहारीले हालेको।
नकाबकै होला, नकाबकै त्यही हालिराख्नु भएको होला, किनभने नकाबकै होला जहाँसम्म लाग्छ मलाई।
नकाबकै होला अघि त्यो बहिनीको उसमा त हेरेको थिएँ मैले नि, के अरे इन्स्टामा त,
इन्स्टामा नकाबको आएको थियो, मैले यसो हेरेको म त।
त्यही फेसबुकमा नि सेयर गरे होला बुहारीले।
अहिले चाहिँ किनभने मलाई पनि ठ्याङ्ग आउने बित्तिकै हेर्नु मन लाग्छ, बा कुन ठाउँमा पो हो कि कतैको अपडेट पो आएको छ कि फोटोको भनेर
अँ।
मलाई चाहिँ त्यस्तो हुन्छ। राम्रो थियो उनीहरू सँगै लाइभ आउँदा।
सोसल मिडिया नै उनीहरूको लागि नै चलाएको हो जस्तो लाग्छ मलाई त।
होइन, यस्तो हो क्या, अब अरू र उनीहरू दुईजनामा धेरै डिफ्रेन्स छ क्या लाइभ चलाउनेमा। अरू भनेको जस्तो भनौँ न, अब उनीहरूले भनेको अब पैसा हेरेर यताउति कन्टेन्टहरू अरू चलाउने, उनीहरू भनेको रियल हो क्या, भाइहरू बुहारी भनेको चाहिँ एकदम रियल क्या, सच्चा।
हो, अरू त अरू कसैको काहीँ केही हेर्न मन लाग्दैन मलाई फेरि, फिटिक्कै।
उनीहरू भनेको सच्चा छ, रियल छ होइन। उनीहरूलाई कसैलाई युज गरेनन् होइन। त्यो समयमा आयुष भाइले त्यो युज गर्ने भए मान्छेहरूले कति गिफ्टिङ गर्थ्यो है। भाइले त्यसरी गरेको भए मान्छेहरू त्यत्रोजना हुन्थ्यो। अब भनौँ न कति, अब 22,000, 25,000, 26,000, 30,000, 35,000 त रेगुलर हुन्थ्यो भाइको लाइफमा। 35,000, 40,000सम्म त रेगुलर हुन्थ्यो भाइकोमा। त्यतिखेर कति मान्छेले गिफ्टिङ गर्दा, त्यतिखेर त गिफ्टिङ गर्दा पनि भाइले के भन्नुहुन्थ्यो एउटा कुरा, मलाई गिफ्टिङ नगर्नु बरु होइन, डोनेसनहरू उठाएको बेला सहयोग गर्नुहोस् होइन, बरु अन्त दुखीहरूलाई यस्तो गर्नु, हामी भनेको त यहाँ रमाइलो गर्नु मात्रै आएको होइन, जसले मलाई पर्खेर बस्नुहुन्छ, कुरिराख्नुहुन्छ होइन भनेर भाइ त्यो भनेर आउने क्या।
हो नि,
फ्यामिली एउटा बनाइसकेपछि फ्यामिलीको लाउनु आउनुहुन्थ्यो क्या भाइ चाहिँ के के हो स्वार्थको लागि।
हो नि।
कहिलेकाहीँ त अब टिकटकमा बसिसकेपछि होइन आफूलाई पनि त्यो ठाउँमा त पुग्नु मन लाग्छ। अनि जस भाइले कोही कोही बेला चाहिँ अब ऱ्याङ्किङमा बस्दाखेरि चाहिँ ल म ऱ्याङ्किङमा बस्छु भने सबैले हुन्छ भनेपछि मात्रै भाइले के ऱ्याङ्किङको लागि पुस गर्नुहुन्थ्यो नि त। एकचोटि त हो नि ऱ्याङ्किङमा पुग्नुभयो भाइ पनि नम्बर 1 ऱ्याङ्किङमा त्यतिखेर पनि। र एलिजाको बुहारीको पनि त त्यही चाहना थियो नि त, एकचोटि आयुषलाई चाहिँ जसरी भए पनि ऱ्याङ्किङमा लान्छु भन्थ्यो नि त नेपालको विकली ऱ्याङ्किङमा। अनि तर भाइले कहिले त उयो अरूको फाइदा उठाउन चाहेन नि त, त्यही भएर आज यो ठाउँमा छ उसले, त्यही भएर राम्रो कामहरू पाइरहेको छ।
तैपनि मान्छेहरूले बुझ्दैनन् अझै, कति भन्छन्, कति खुट्टा तान्छन्।
यस्तो राम्रो मान्छेको अगाडि पछाडि त दुई चारजना त हुन्छ नि खुट्टा तान्नेहरू, त्यो दुई चारजना फेरि त्यो हेटर्सहरू भएन भने फेरि उनीहरूलाई अगाडि बढ्ने चाहिँ फेरि यो पनि मिल्दैन क्या हौसलाहरू। त्यो इखैले भए पनि अझै यिनीहरूलाई चाहिँ म देखाउँछु, गर्छु, राम्रोसँगले अगाडि बढ्छु भनेर चाहिँ एउटा इख भन्ने चिज हुन्छ नि त, त्यो इखले पनि अगाडि बढ्छन् क्या भाइ बुहारीलाई। मान्छेहरूले भन्छन् अहिले है, त्यो जति पनि यो देख्दाखेरि मान्छेले टिकटकबाट कमायो भन्छ नि, टिकटकबाट त उनीहरूको इन्कम त खासै छैन अरूको होस्टरहरूको जस्तो भन्दैन, उनीहरूको त आफ्नो ब्लग छ, युट्युब च्यानल छ होइन।
छैन छैन छैन, उनीहरूले त्यस्तो कहिल्यै गर्दै गरेन।
दुई अब युट्युब च्यानलबाट राम्रो इन्कम हुन्छ है, राम्रो उनीहरूको चाहिँ भनौँ न। अब त्यस्तो उनीहरूको त जुन अब प्रायः जसो अब ब्लग पनि अब हजुरको 100K जान्छ, प्लस बुहारीको आफ्नै बिजनेस छ वहाँनिर पहिलेदेखिकै अब दुबईमा जति अब कति चिजहरू त हामीले अझै देखाएको छैनौँ, उनीहरूको पर्सनल बिजनेसहरू कति चिजहरू छ होइन, अन्त देखिएको पनि छैन, उनीहरूको आफ्नै छ नि सबै थोक आय स्रोत आउने ठाउँ। त्यसै मान्छेहरूले गर्छ। तर मलाई चाहिँ सही लाग्यो त्यो गाडी लेखेर देख्दाखेरि चाहिँ एकदम सही लाग्यो, जल्नेलाई अझै जलोस् भन्ने चाहिँ लाग्छ क्या त्यो देखेर,
त्यो कराएको
अँ, त्यही गाडी देखेर त झन् मान्छे बाफ्रे।
गाडी देखेर।
कहाँबाट के पछि बुहारीले उसमा पुरै ऊ बताइदियो नि बल्ल होइन। मेरो उहाँ ऊ छ बिजनेस दुबईमा, सबै कुरा बताइदियो नि त अस्ति।
अझै त हामीले सोसियल मिडियामा देखेको मात्रै भन्नुभएको छ क्या। हामी अझ सोसियल मिडियादेखि बाहिर नदेखे त उहाँहरूको आफ्नै अब्बुको पनि बिजनेस छ, बुहारीको फाल्टै बिजनेस छ, उहाँहरूको छ नि। उहाँहरूको कहाँ त्यसै बस्नु भएको छ दुबई जस्तो ठाउँमा होइन।
उसको मम्मीको आफ्नै बिजनेस छ।
अनि आफू त्यहाँ नजानु होला, त्यहाँ मान्छे त खटाउनु भएको छ नि त उहाँहरूले चलिसकेपछि त पाकिस्तानमै छ। जमाली तपाईँको प्रोडक्ट अब वहीँनिर छ, अब ब्रान्ड पाकिस्तानमै त्यो कपडाहरूको उहाँहरूको आफ्नै हो।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते उषा।
नमस्ते।
मान्छेहरूलाई यहाँ सोच्दा यो अर्कै लाग्छ कि नत्र त अब दुबईमा महँगो सिटी होइन त, हजुरको त घरको रेन्ट नै तपाईँको भनौँ न 25,000 26,000 भर्नुपर्छ मन्थली।
नमस्ते।